हामी दिनहुँ समाचार सुन्छौँ, आज यति हजार युवा विदेश उडे, हिजो यति हजार उडे। हामीलाई लाग्छ केही छैन, रेमिट्यान्स त आइरहेको छ नि, देश चलिरहेको छ। तर यो हाम्रो इतिहासकै सबैभन्दा ठुलो र डरलाग्दो भ्रम हो। यदि आजकै गतिमा युवाहरू बाहिरिने हो भने के तपाईँले कहिले रोकेर सोच्नु भएको छ, अबको 10 वर्षपछि अर्थात् सन् 2035 मा यो देशको हालत के हुनेछ? कल्पना गर्नुहोस्, तपाईँ बिहान उठ्नुहुन्छ, बाहिर सडकमा खेल्ने कुनै बच्चा छैन, अफिस जाने कुनै युवा छैनन्, सहरका ठुला मल र पसलहरूमा तालचा मारिएको छ, घरहरू छन् तर बस्ने मानिस छैनन्। अर्थशास्त्र र विज्ञानको भाषामा यसलाई डेमोग्राफिक विन्टर अर्थात् जनसाङ्ख्यिक हिउँद भनिन्छ। आजको यो विशेष डकुमेन्ट्रीमा विशुद्ध डाटा र विज्ञानको आधारमा भोलिको नेपालको त्यो तस्बिर देखाउँदैछौँ जसले तपाईँको निन्द्रा उडाउनेछ। जब देशमा युवा नै हुँदैनन् तब तपाईँको करोडौँको जग्गा, तपाईँको पेन्सन र तपाईँको भविष्यको के हुन्छ? आउनुहोस् 2035 को यात्रा सुरु गरौँ। कुनै पनि देशलाई जीवित राख्न रिप्लेसमेन्ट लेभल अर्थात् प्रजनन दर कम्तीमा 2.1 हुनुपर्छ। तर आज नेपालको प्रजनन दर त्योभन्दा धेरै तल झरिसकेको छ। यसको अर्थ नेपालमा जति मानिस मरिरहेका छन् त्योभन्दा कम बच्चा जन्मिरहेका छन्। जापान, दक्षिण कोरिया र युरोपका देशहरू आज यही सङ्कटसँग लडिरहेका छन्। तर उनीहरू र हामीमा एउटा ठुलो फरक छ। अर्थशास्त्रीहरू भन्छन् जापान बुढो हुनु अघि धनी भयो, तर नेपाल धनी हुनु अघि नै बुढो हुँदैछ। हाम्रो देशका युवाहरू जो देश बनाउने उमेरका थिए उनीहरू +2 सक्ने बित्तिकै अस्ट्रेलिया, अमेरिका र क्यानाडा गइरहेका छन्। जो सबैभन्दा डरलाग्दो कुरा, उनीहरू कहिल्यै नफर्कने गरी उतै घर किनेर सेटल हुँदैछन्। सन् 2035 सम्ममा नेपालमा उत्पादन गर्ने, ट्याक्स तिर्ने र देश चलाउने जनशक्ति लगभग शून्य हुनेछ। देश एउटा विशाल वृद्धाश्रममा परिणत भइसक्नेछ। आज हरेक नेपालीको एउटै सपना छ, काठमाडौँ वा ठुलो सहरमा एउटा घर किन्ने। तपाईँलाई लाग्छ जग्गा जोड्यो भने भविष्य सुरक्षित हुन्छ, तर 2035 को नेपालमा तपाईँको त्यो 5 करोडको घरको मूल्य कौडी बराबर हुनेछ। किन त? अर्थशास्त्रको एकदमै सामान्य नियम छ, डिमान्ड र सप्लाई। घर र जग्गाको मूल्य त्यति बेला मात्र बढ्छ जब बजारमा त्यो किन्न चाहने नयाँ पुस्ता हुन्छन्। जब विवाह गरेर घरजम गर्ने युवाहरू देशमा हुँदैनन्, तपाईँको त्यो 5 करोडको घर कसले किन्छ? जग्गा दलाल र माफियाहरूले बनाएको यो आर्टिफिसियल बबल 2035 सम्ममा नराम्ररी फुट्नेछ। हजारौँ अपार्टमेन्ट र घरहरू खाली हुनेछन्, जसलाई किन्ने कोही हुने छैन। गाउँका घरहरू भत्किसकेका हुनेछन् र सहरका घरहरू भुतिया सहर अर्थात् गोस्ट टाउन्समा परिणत हुनेछन्। यदि तपाईँले जग्गालाई मात्र सम्पत्ति मान्नुभएको छ भने तपाईँ जीवनकै सबैभन्दा ठुलो ट्र्यापमा फस्दै हुनुहुन्छ। अर्थात् अर्थतन्त्र एउटा चेन हो। जब देशमा युवा हुँदैनन्, रेस्टुरेन्टमा गएर कफी खाने कोही हुँदैन। रेस्टुरेन्ट बन्द भएपछि किसानको तरकारी बिक्दैन, पसलमा बाइक, कपडा र मोबाइल किन्ने मानिस हुँदैन। व्यापार सुकेपछि साउजीहरूले सटर भाडा तिर्न सक्दैनन्। तर सबैभन्दा भयानक सङ्कट सरकार र बैङ्कहरूलाई पर्नेछ। आज सरकारले कर्मचारीलाई पाल्ने र विकास गर्ने पैसा कहाँबाट ल्याउँछ? तपाईँ र मैले तिरेको ट्याक्सबाट। तर जब काम गर्ने युवा नै देशमा हुँदैनन्, सरकारलाई ट्याक्स कसले तिर्छ? आज सरकारी जागिर खाएर 20 वर्षपछि पेन्सन आउँछ भनेर मक्ख पर्नेहरूले 2035 मा त्यो पेन्सन पाउने छैन, किनकि राज्यको ढुकुटी पूर्ण रूपमा रित्तो भइसकेको हुनेछ। उता बैङ्कहरूले युवाहरूलाई दिएको गाडी र घरको ऋण अर्थात् इएमआई उठ्ने छैन। बैङ्कहरू भटाभट धराशायी हुनेछन्। र रेमिट्यान्स? जब आज विदेश गएका युवाका आमा बुवाको देहान्त हुन्छ, उनीहरूले नेपालमा डलर पठाउन सधैँका लागि बन्द गर्नेछन्। आर्थिक सङ्कट त एउटा पाटो मात्र हो, तर सामाजिक र मानवीय सङ्कट त्योभन्दा कैयौँ गुणा पीडादायी हुनेछ। मानिसलाई जीवनमा सबैभन्दा धेरै स्याहार र मेडिकल केयर बुढेसकालमा चाहिन्छ। 2035 मा जब नेपालका 60% बढी जनसङ्ख्या वृद्धवृद्धाको हुनेछ, तब उनीहरूलाई स्याहार गर्ने डाक्टर, नर्स र केयर गिभर्स यो देशमा हुने छैनन्। ठुला ठुला अस्पतालका बिल्डिङहरू त हुनेछन्, तर त्यहाँ चलाउने जनशक्ति हुने छैन।
तपाईसँग ब्याङ्कमा करोडौँ रुपैयाँ भए पनि तपाईलाई व्हिलचेयरमा राखेर अस्पताल लैजाने मानिस पाइने छैनन्। पैसाले सुख त देला, तर पैसाले तातो पानी तताएर दिने मानिसको हात किन्न सक्दैन। यो एउटा यस्तो मनोवैज्ञानिक र सामाजिक महामारी हुनेछ जसले हरेक घरलाई रुवाउनेछ। यो कथा सुनेर तपाईलाई डर लाग्यो होला, लाग्नु पनि पर्छ। तर के यो 2035 को महाविपत्तिलाई रोक्न अझै सम्भव छ? हामीसँग अझै 5 देखि 7 वर्षको सानो विन्डो अर्थात् विन्डो अफ अपर्च्युनिटी बाँकी छ। तर यसको लागि देश चलाउने ठेक्का पाएका नेताहरूले यो पपुलिस्ट गफ छोडेर क्राइसिस मोडमा काम गर्नुपर्छ। हामीले युवाहरूलाई रोक्न रेमिटेन्स मोडलबाट एन्टरप्राइज मोडलमा जानै पर्छ। देशमा उद्योग खोल्ने युवालाई 10 वर्षसम्म कर छुट नदिएसम्म कोही यहाँ बस्नेवाला पनि छैन। तर यदि तपाईँ सरकारको मात्र मुख ताकेर बस्नुभएको छ भने तपाईँ आफैलाई धोका दिँदै हुनुहुन्छ। आजैबाट आफ्नो जीवनको प्लान बी तयार गर्नुहोस्। जग्गा र सुनमा मात्र लगानी नगर्नुहोस्। आफ्नो स्किल्समा लगानी गर्नुहोस् जसले तपाईँलाई विश्वव्यापी रूपमा पैसा कमाउन सकोस्। तपाईँलाई के लाग्छ, यो डेमोग्राफिक विन्टरबाट नेपाललाई बचाउन आजैबाट गर्नुपर्ने सबैभन्दा पहिलो काम के हो? के विदेशीका युवाहरू देशमा फर्किने कुनै सम्भावना देख्नुहुन्छ? आफ्नो इमान्दार विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला। यो भिडियो लाइक मात्र नगर्नुहोस्, यसलाई हरेक युवा, हरेक अभिभावक र सकेसम्म नीति निर्माताहरूको हातसम्म पुग्ने गरी सेयर गर्नुहोस्। समय सकिँदैछ, अब बिउजने बेला आएको छ। यस्तै देशको आँखा खोल्ने यथार्थको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।